सन्तान भएकोमा, पल पल तिम्रो अस्मिताको इज्जत गएकोमा धिक्कार छ आमा, धिक्कार छ आमा, बाँचेर पनि जिउँदै मर्ने मलाई, धिक्कार छ आमा, बाँचेर पनि जिउँदै मर्ने मलाई, इज्जत र कर्तव्यको ख्यालै नगर्ने तिम्रो सन्तान मलाई। धिक्कार छ आमा, बाँचेर पनि जिउँदै मर्ने मलाई, इज्जत र कर्तव्यको ख्यालै नगर्ने तिम्रो सन्तान मलाई। असमान सुगौली सन्धिमा तिम्रो बलात्कार भयो, असमान सुगौली सन्धिमा तिम्रो बलात्कार भयो, कोशी सम्झौतामा तिम्रो नराम्रो इज्जत फेरि गयो। असमान सुगौली सन्धिमा तिम्रो बलात्कार भयो, कोशी सम्झौतामा तिम्रो नराम्रो इज्जत फेरि गयो। तर म मतियार भएर बलात्कारीकै पक्षमा उभिरहेँ, तर म मतियार भएर बलात्कारीकै पक्षमा उभिरहेँ, तिम्रै अस्मिता बेच्दै चोक्टाको लागि राल चुहाइरहेँ। तर म मतियार भएर बलात्कारीकै पक्षमा उभिरहेँ, तिम्रै अस्मिता बेच्दै चोक्टाको लागि राल चुहाइरहेँ। गण्डकमा लुटियौ, महाकालीमा लुटियौ, लुटियौ कर्णालीमा पनि। गण्डकमा लुटियौ, महाकालीमा लुटियौ, लुटियौ कर्णालीमा पनि। प्रत्येक सिमानामा, प्रत्येक सिमानामा तिम्रो अस्मिता लुटै छ पनि। प्रत्येक सिमानामा तिम्रो अस्मिता लुटेकै छ पनि, लुटेकै छ नि। भर्खरै लिम्पियाधुरामा तिम्रो अस्मिता लुटिँदा, भर्खरै लिम्पियाधुरामा तिम्रो अस्मिता लुटिँदा, काला पानी र लिपुलेखमा तिम्रो इज्जत भुटिँदा, भर्खरै लिम्पियाधुरामा तिम्रो अस्मिता फुटिँदा, तिम्रो अस्मिता लुटिँदा, काला पानी र लिपुलेखमा तिम्रो इज्जत भुटिँदा, मुख दर्शक बनिरहे, टुलु टुलु हेरिरहे, सहमति जनाइरहे। काला पानी र लिपुलेखमा तिम्रो इज्जत भुटिँदा, मुख दर्शक बनिरहे, टुलु टुलु हेरिरहे, सहमति जनाइरहे। तिम्रो मासु लुचिरहे, रगत पिरहे र हड्डी चपाइरहे। मुख दर्शक बनिरहे, टुलु टुलु हेरिरहे, सहमति जनाइरहे, तिम्रो मासु लुचिरहे, रगत पिरहे र हड्डी चपाइरहे। धिक्कार छ आमा तिम्रो कपुत सन्तान भएकोमा, धिक्कार छ आमा तिम्रो कपुत सन्तान भएकोमा, इज्जत र कर्तव्यको ख्यालै नगर्ने नकच्चरो भएकोमा, धिक्कार छ आमा तिम्रो कपुत सन्तान भएकोमा। धन्यवाद, नमस्कार। पृष्ठभूमि भारतीय विस्तारवादी यस नेपालको भूमि लिनुमा पृष्ठभूमिप्रति हामी जानुपर्छ। म यहाँहरू अनुरोध गर्न चाहन्छु, आफ्नो बाउ पनि चोर हो भने चोर भन्न सकौँ, आफ्नो छोरा पनि भ्रष्टाचारी हो भने जेल पठाउन सकौँ। हामी नेताको पछि नलागौँ। हामी यो तपाईँको यो नेताहरूलाई तलाउन सकिएन। सम्पूर्ण नेपाली जनता एक भएर उठिएन भने नेताको नाममा हामीलाई बलात्कार गरिरहन्छन्, नेताहरूले चुसिरहन्छन्। धन्यवाद, नमस्कार।
हेलो हेलो, धन्यवाद। म सरसर्ती यहाँहरू बिचमा कविता नै वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ छिमेकी। मेरो घर नजिकै मेरो आँगनसँगै सिमाना जोडिएको एउटा छिमेकी छ। मेरो घर नजिकै मेरो आँगनसँगै सिमाना जोडिएको एउटा छिमेकी छ। ऊ म हिँड्ने बाटोमा पहिरो झारिदिन्छ, मेरो सपनाको बारीमा असिना बर्साइदिन्छ, मेरो घरभित्र अँध्यारो पठाएर दीपावली मनाउँछ ऊ। कहिले मैले खाने खानामा उपहार स्वरूप विषादी पठाउँछ, कहिले मेरो घरभित्र बाढी हुलिदिन्छ। मेरो पुरै जिन्दगीमा हैजा लागोस् भन्छ ऊ। मेरो पुरै जिन्दगीमा हैजा लागोस् भन्छ ऊ। सधैँ जसो मेरै मात्र वास्ता गरिरहने, मलाई दुःख परेपछि मात्रै ऊ मुस्कुराउन सक्ने, म निदाउन नसकेपछि मात्रै ऊ निदाउन सक्ने, मेरो घर नजिकै मेरो आँगनसँगै सिमाना जोडिएको तर कहिल्यै मन जोडिन नसकेको मेरो नजिकैको छिमेकी हो ऊ। चाहन्छु। मेरो घर नजिकै मेरो आँगनसँगै सिमाना जोडिएको तर कहिल्यै मन जोडिन नसकेको मेरो नजिकैको छिमेकी हो ऊ। उसले उपहार स्वरूप विषादी पठाउँदा पनि मैले थापिदिएकै हो। उसले उपहार स्वरूप विषादी पठाउँदा पनि मैले थापिदिएकै हो। बाढी हुलिदियो घरभित्र र पनि चुपचाप लागिदिएकै हो। केही पनि जग्गाहरू थियो, उसले मेरो हो भन्यो र पनि मानिदिएकी हो। सबै सबै जे जे भन्यो उसले मानिदिएकै हो। मैले सायद धेरै कुराहरू मानिदिएकैले हुन सक्छ आज ऊ मेरो आँगन मेरो आँगनमा आँखा लाउँदैछ, आज ऊ मेरो आँगनमा आँखा लगाउँदैछ, मेरो घरको आँगन पनि मेरै हो भन्दैछ। अब भन्नुहोस्, मेरो छिमेकीले भनेको फेरि पनि मानौँ या म प्रतिकार गरौँ? हस्, धन्यवाद।
धन्यवाद कवि प्रमोद श्रेष्ठज्यू। अब म अर्का कविलाई बोलाउँदैछु। उहाँ हुनुहुन्छ घनश्याम ढकाल। आफ्नो कविता वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। घनश्याम ढकाल।
म यहाँ सम्बोधन नगरिकन मेरो कवितालाई प्रस्तुत गर्न चाहन्छु। एक बिहानै सूर्य उदाउनु पूर्व लामो बाटोदेखि भारी बोकेर आएको एउटा भरिया, एक बिहानै सूर्य उदाउनु पूर्व लामो बाटोदेखि भारी बोकेर आएको एउटा भरिया हिँडिरहँदा सुन्छ गुनगुन गुनगुन आवाज, हिँडिरहँदा सुन्छ गुनगुन गुनगुन आवाज, आवाजभित्र सुनिन्छ लिपुलेक नालापानी हाम्रो छिमेकी हो यस्तै यस्ता, लिपुलेक नालापानी हाम्रो छिमेकी यस्तै यस्ता। भरिया बिस्तारै भारी बिसाउँदै बुझ्छ, ऊ कुनै प्रश्न गर्दैन, किनकि उसलाई थाहा छ लिपुलेक हाम्रो हो, कालापानी हाम्रो देश नेपालको हो। सप्तकोशी जस्तै बगिरहेका भरियाका पसिना अब पसिना नपुछी भारी छोडेर, अब पसिना नपुछी भारी छोडेर भरिया बन्दुक खोज्न हिँड्छ, भन्छ खाली पेट बोकेर देशलाई भर्नु छ, खाली पेट बोकेर देशलाई भर्नु छ। सप्तकोशी सरी बगेका पसिनालाई, सप्तकोशी सरी बगेका पसिनालाई बगाइराखी सप्तकोशी बचाउनु छ। विदेशबाट फोन गरेर दाइले भनेको कुरा झलझल्ती याद छ मलाई कि भाइ म देश बनाउन विदेश आएको हुँ, कि भाइ म देश बनाउन विदेश आएको हुँ, देश दलालको हातमा पर्दैछ रे, म देश आउँदैछु देशको सिमाना बचाउनको लागि। मलाई याद छ, मलाई याद छ मैले पढेको स्वाभिमान हो, मलाई याद छ मैले पढेको स्वाभिमान। अनि यो पनि याद छ कि मेरो देशको हराएको सिमाना मलाई भन्दा भन्दै भन्दा भन्दै सिमाना बेलुका एउटा देशको इतिहास को।
यहाँ उपस्थित सबैमा साहित्यिक नमस्कार। मेरो खुडा जगाई आउँछु। मेरो छिमेकी तिमी साह्रो गाह्रोमा साथ दिने लिने, आवश्यकतामा ऐँचो पैँचो गर्दै काँधमा काँध दिने, लाग्दैन तिमी ब्वाँसो, लाग्दैन तिमी ब्वाँसो, सुमसुमाउँदा सुमसुमाउँदा सुमसुमाउँदै मेरो मुटु थाहै नपाई झिकेर खाने अनि मेरो आँगनमा साँडे बनेर बुर्कुसी मार्ने। लाग्दैन तिमी ब्वाँसो, सुमसुमाउँदा सुमसुमाउँदै मेरो मुटु थाहै नपाई झिकेर खाने अनि मेरो आँगनमा साँडे बनेर बुर्कुसी मार्ने। हाम्रो सम्बन्धमा एक पक्षीय स्वार्थ छैन, लाग्छ हामी महत्त्वाकांक्षी पनि होइनौँ, तर आज तिम्रो होइन र पनि तिमी मेरै हो भन्छौ, मेरो हो र पनि मेरै हो भन्नमा म सम्झन्छु हाम्रो सप्रेम सम्बन्ध। मेरै हो र पनि मेरै हो। त्यसैले मेरो असल मित्रतामा तिमीले पटक पटक गिर खेल्यौ, मिटर 10 गजा खेल्दै आज ऐतिहासिक तथ्याङ्कलाई मेट्ने हिम्मत गर्यौ। मेरो भूमि चुडेर तिम्रो नक्सामा उतार्यौ, मेरो भूमि चुडेर तिम्रो नक्सामा उतार्यौ। के साँचो साँचो के सोच्यौ तिमीले, के सोच्यौ तिमीले यति सजिलै सकिन्न यार, के सोच्यौ तिमीले यति सजिलै सकिन्न यार इतिहासका वीरगाथा प्रमाण मेट्न, यति सजिलै सकिन्न यार इतिहासको वीरगाथा प्रमाण मेट्न। अब हेरेस देखेस पखेस है त, अब हेरेस देखेस पखेस है त, म त्यही अवस्थामा त्यही बलभद्र भएर मेरो कालापानी लिपुलेक र लिम्पियाधुराको खातिर म त्यही अवस्थामा त्यही बलभद्र भएर मेरो कालापानी लिपुलेक र लिम्पियाधुराको खातिरमा एक मुठी सास भएर मेरो खुडा जगाई आउनेछु, तिमीसँग लड्नेछु। धन्यवाद।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मी टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
त्यसैले हामी उनीहरूकै सन्तान, हामी पनि लड्न सक्छौँ, हामी पनि लड्न सक्छौँ। हाम्रो शरीर काटियोस्, टुक्रियोस्, चुडियोस्, लुसियोस्, हामी सहन सक्छौँ, हामी सहन तयार छौँ। तर हाम्रो आमाको अनुमति बिना, तर हामी